5 वर्षै चल्छ।
चल्छ है। यो जादुई नम्बरले उहाँ त नअट्ने कुरो भयो।
नम्बर त थाहा छैन मलाई, तर
नम्बर थाहा छैन।
होइन, अब उहाँले अब कुन जादुई नम्बर कसलाई जोडेर भन्नुभएको छ, सधैँ त्यो जोड चाहिँ अहिलेसम्म त जोड भएको छ नि त, बहुमतको जोड त्यही भन्नुभएको होला, तर चाहिँ त्यो जोड सधैँ रहिरहला जस्तो मलाई चाहिँ लाग्दैन।
अब यसपटक पहिलोचोटि नेपाली कांग्रेसले प्रतिपक्षमा बसेर चुनाव लड्छ 84मा।
त्यसकै लागि भए पनि निरन्तरता हुने भयो।
होइन, त्यसका लागि पनि होइन, नेपाली कांग्रेसले 84मा प्रतिपक्षमा बसेर चुनाव लड्छ र यही समीकरणले सरकारमा जुन जुन राजनीतिक दलहरू हामी छौँ, यही समीकरणले 84को निर्वाचन सम्पन्न गर्छ।
तर 32 सिटले सबै घुम्छन्, सधैँका लागि घुम्छन् भन्ने पक्षमा म छैन।
यसलाई बदल्नका निम्ति गरिने कुनै पनि कोसिस, कुनै पनि दाउपेच, कुनै पनि छलछाम, कुनै पनि षड्यन्त्र काम लाग्दैन।
नमस्कार दर्शकबिन, पछिल्लो समय शीर्ष तहका नेताहरूका विभिन्न किसिमका अभिव्यक्तिहरूलाई हेरेर सत्ता परिवर्तनको, गठबन्धन परिवर्तनको, सत्ता समीकरण परिवर्तनको सम्भावना पहिल्याइँदैछ। विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जसरी सरकारका विरुद्ध र बजेटका विरुद्ध, अर्थमन्त्रीका विरुद्ध आक्रामक मुद्रामा प्रस्तुत हुँदै आएका छन्, यसले सत्ता गठबन्धनभित्र व्यापक असन्तोष प्रकट भएको विश्लेषण हुँदैछ। त्यसमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा सम्बोधन गर्ने कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रारम्भमा उपस्थित रहे, तर प्रश्नोत्तर कार्यक्रममा भने उनी पनि बाहिरिए। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने संसदमा आए पनि हाजिर लगाएर बाहिरिए र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्यसरी बाहिरिएपछि र केही मन्त्रीहरू पनि संसदमा नदेखिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तोष पोखे कि प्रधानमन्त्रीको सम्बोधनमा पनि संसद रित्तो रित्तो खाली खाली हुनु, पूर्व प्रधानमन्त्रीहरू नहुनु, शीर्ष नेताहरू नहुनु, आफ्नै मन्त्रीहरू नहुनु यो विडम्बनापूर्ण अवस्था हो। गहिरो असन्तोष व्यक्त गरे त्यो दिनको संसदको दृश्यप्रति र उनले यतिसम्म सङ्केत गर्न भ्याए कि पालो अरूको पनि आउँछ। यो परोक्ष रूपमा, नाम नतोके पनि परोक्ष रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित अभिव्यक्ति थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। र यी तमाम कुराहरूलाई, यी तमाम विषयहरूलाई लिएर र त्यसमाथि पनि रासोपाका तर्फबाट खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राजीनामा गोजीमा बोकेर हिँडेको छु भन्ने जुन प्रतिक्रिया दिएका थिए, जुन अभिव्यक्ति दिएका थिए, उक्त अभिव्यक्तिलाई पनि यो अर्थमा हेरिएको थियो कि यी तमाम कुराहरू हेर्ने हो भने प्रधानमन्त्री सजिलो अवस्थामा छैनन्, यो गठबन्धन त्यति मजबुत ढङ्गले अडेको छैन। यस हिसाबले धेरैले अनुमान लगाइरहेका छन् कि गठबन्धनको आयु, अहिलेको सत्ता समीकरणको आयु धेरै लामो छैन, जुनसुकै समय यो भत्किन सक्छ। कतिपयले त मिति नै तोकेर, म्याद नै तोकेर भनिरहेका छन् कि बजेट पारित भएसँगै यो गठबन्धन पनि भत्किन्छ, यो सरकार पनि भत्किन्छ, नयाँ समीकरण बन्छ भनेर पनि भनिरहेका छन्। भित्रभित्र खिचडी पाकिरहेको छ भन्ने अनुमान लगाइँदै आएको छ। तर यी तमाम अनुमानहरू, अड्कलबाजीहरूलाई, यी भविष्यवाणीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नकारेका छन्, अस्वीकार गरेका छन्। हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा कार्यक्रममा बोल्दै अहिले बजारमा जुन किसिमको हल्ला चलिरहेको छ त्यसमा कुनै सत्यता नरहेको प्रश्न पारेका छन्। उनले भनेका छन्, हामीसँग 32 सिटको जादुई आँकडा छ, यो जादुई आँकडाले कमाल गरिरहन्छ र हामीलाई सत्ताबाट हटाउने ताकत कसैसँग छैन। यो वास्तवमै जादुई आँकडा हो, यो आँकडा कम छैन भनेर उनले बोलेका छन्। दर्शकबिन, हामीले यो विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संक्षिप्त, अति संक्षिप्त भन्नुपर्छ, अति संक्षिप्त प्रतिक्रिया लिएका छौँ। हामीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सोधेका छौँ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 32 सिटलाई जादुई आँकडा भनेका छन् र यो 32 सिटको जादुई आँकडाको आधारमा 5 वर्षसम्म म प्रधानमन्त्री रहिरहने सम्भावना प्रबल छ भनेर बताएका छन्। तपाईँको यसमा टिप्पणी के छ भनेर सोधेका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 5 वर्षसम्म अहिलेको गठबन्धन टिक्ने विश्वास व्यक्त गरेका छन्, त्यसमा सत्यता छ भनेका छन्, तर जादुई आँकडाको विषयमा मलाई थाहा छैन, कुनै जानकारी छैन भन्ने अति संक्षिप्त प्रतिक्रिया दिएका छन्। यो जादुई आँकडा भन्ने जुन शब्द छ, वाक्यांश छ, यसप्रति भने एमाले अध्यक्ष केपी ओलीमा सन्तुष्टि छैन भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ र यसले पनि धेरै कुराको बयान गर्छ कि मलाई जादुई आँकडाको बारेमा केही पनि ज्ञान छैन भनेर उनले कटाक्ष गरेका छन्। प्रचण्डको जादुई नम्बरको बारेमा बोलिदिनु केही।
अध्यक्षज्यू,
जादुई नम्बर के
छोटोमा बोलिदिनुहोस् न।
हाम्रो जादुई नम्बर छ भन्नुभएको थियो उहाँले 5 वर्षसम्मकै लागि
5 वर्षै चल्छ, 5 वर्षै चल्छ।
चल्छ है। यो जादुई नम्बरले उहाँ त नहट्ने कुरो भयो, नम्बर थाहा छैन।
नम्बर त थाहा छैन मलाई, तर।
तसैबिन यो विषयमा हामीले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको पनि प्रतिक्रिया लिएका छौँ। एमाले उपाध्यक्ष पौडेलले भनेका छन्, उनी अन्य विषयमा त प्रवेश गर्न चाहेनन्, यो जादुई आँकडातिर जान चाहेनन्, अन्य विषयमा जान चाहेनन्, तर पछिल्लो समय सरकारलाई ढाल्नका लागि, गठबन्धनमा प्वाल पार्नका लागि काहीँ न काहीँ अनेक किसिमका प्रयत्नहरू भएका छन्। यो गठबन्धन बनेकै दिनदेखि यसलाई भत्काउन सकिन्छ कि भन्ने प्रयत्नहरू भएका हुन्, तर ती प्रयत्नहरू असफल हुनेछन्। उनले दाबी गरेका छन्, उनले दाबीका साथ यो भनेका छन् कि अहिले 84 सालको निर्वाचनमा यो गठबन्धन 84 सालसम्म यसै गरी घरि धर्मर गर्दै, घरि विश्वास सहित, घरि विश्वासको सङ्कटको साथमा यो गठबन्धन जान्छ, यो गठबन्धनको विकल्प छैन। 84 सालमा अहिलेसम्म नेपाली कांग्रेस सत्तामै रहेर चुनाव गरेको थियो, कङ्ग्रेसकै नेतृत्वमा चुनाव हुँदै आएको थियो, तर इतिहासमा पहिलोपटक नेपाली कांग्रेस प्रतिपक्षमा रहेर चुनावको सामना गर्नेछ। यो गठबन्धन चुनावसम्मै जानेछ। पौडेलले यति मात्रै भनेनन्, योभन्दा एक कदम अगाडि बढेर उनले भने यो गठबन्धन चुनावपछि पनि निरन्तर रहनेछ। यद्यपि चुनावमा गठबन्धन सहित जाने हो भन्ने विषयको प्रश्नमा भने यो विषयमा अहिले नै धारणा नबनाइसकेको, तर अहिलेको गठबन्धन 84 सालसम्म त रहन्छ नै सरकारमा, सत्ता समीकरणमा, तर 84 पछि निर्वाचित भएर आइसकेपछि भने यो गठबन्धनले, यो अहिलेको समीकरणले निरन्तरता पाउने, यो 81 अपरझट बनेको गठबन्धन नभएर यो सोचेर, सम्झिएर, विचारेर, विचार गरेर बनाइएको गठबन्धन भएकाले यसको आयु पनि त्यही अनुसार लामो रहेको उनले ठोकुवा गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मसँग जादुई आँकडा छ, यो जादुई आँकडाको आधारमा 5 वर्ष प्रधानमन्त्री बन्न सक्छु भनेर भन्नुभएको छ र मलाई हल्लाउन सक्ने ताकत कसैसँग छैन भनेर भन्नुभएको छ। तपाईँका अध्यक्षसँग पनि मैले आज बिहान छोटो प्रतिक्रिया, अत्यन्तै संक्षिप्त प्रतिक्रिया लिएको थिएँ। सरकार 5 वर्ष जाने पक्का हो, सरकार फेरि उहाँकै नेतृत्वको कुरो गर्नु भएन, यो गठबन्धन अहिलेको गठबन्धन जाने पक्का हो, जादुई आँकडाको बारेमा मलाई ज्ञान छैन भनेर भन्नुभएको थियो। यहाँ त फेरि मुख्य खेलाडीमध्ये एक हो, योजनाकार, रणनीतिकार के के भनिन्छ, के लाग्छ यहाँलाई चाहिँ त्यो जादुई आँकडाबाट जाउँ?
यो सरकार अहिले जुन बनेको छ, जुन समीकरण बनेको छ, जुन सहयात्रा अगाडि बढेको छ, म यसलाई गठबन्धन भन्दिनँ। गठबन्धन नेपाली राजनीतिमा त्यति प्रिय पदावली छैन, त्यस कारणले हामी गठबन्धन भन्दैनौँ, हामी सहयात्रा भन्छौँ, समीकरण भन्छौँ।
बदनाम भयो धेरै।
यो समीकरण अननोनले भुले भट्केर इत्तफाकमा बनेको समीकरण सहयात्रा र सहकार्य होइन। यो सुविचारित ढङ्गले कायम भएको समीकरण हो, सहयात्रा हो र सहकार्य हो। त्यस कारणले यो सहयात्रा, यो समीकरण, यो पार्लियामेन्टको पुरा अवधि निर्वाध निरापद ढङ्गले अगाडि बढ्छ। यो समीकरणमा प्वाल पार्ने कोसिस डे वानदेखि नै भइरहेको छ। ती कुनै पनि कोसिस सफल हुँदैन।
सफल हुँदैनन्। अहिले सरकारमा जुन जुन राजनीतिक दलहरू हामी छौँ, हामीले यो समीकरणलाई 84को निर्वाचनसम्म स्मुथली लिएर जान्छौँ। 84को निर्वाचन सम्पन्न गरेर हामी ताजा जनादेशको आधारमा नयाँ सरकार बन्ने ठाउँमा पुग्छौँ र त्यसपछि पनि यो समीकरण कायम रहन्छ, त्यसपछि पनि कायम रहन्छ। र म यहाँलाई स्पष्ट गरौँ कि मलाई राख्न दिनुहोस् न, मैले बुझेँ तपाईँको प्रश्न।
ए निरन्तर रहन्छ, जस्तो वाम एकता जस्तो त्यस्तो
आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसलाई अहिलेसम्म प्रतिपक्षमा बसेर चुनाव लडेको अनुभव छैन, प्रतिपक्षमा बसेर चुनाव लडेको अनुभव छैन। सरकारमा बस्ने राज्य सत्ताका विभिन्न अङ्गहरूलाई निर्वाचनमा चाहिँ विजयी बन्नका निम्ति दुरुपयोग गर्ने त्यस प्रकारको अभ्यासबाट नेपाली कांग्रेस गुज्रेको हो। अब यसपटक पहिलोचोटि नेपाली कङ्ग्रेसले प्रतिपक्षमा बसेर चुनाव लड्छ 84मा।
त्यसकै लागि भए पनि निरन्तरता हुने भयो।
होइन, त्यसका लागि पनि होइन, नेपाली कङ्ग्रेसले 84मा प्रतिपक्षमा बसेर चुनाव लड्छ र यही समीकरणले सरकारमा जुन जुन राजनीतिक दलहरू हामी छौँ, यही समीकरणले 84को निर्वाचन सम्पन्न गर्छ।
यो जादुई त्यसपछिको लगातार, त्यसपछि निरन्तर भन्नुभयो नि गठबन्धन
यो अनि मैले तपाईँले सोधेका सबै प्रश्नहरूको जवाफ यहीँभित्र छ।
छ होइन, त्यसपछि चुनावपछिको गठबन्धन,
त्यसपछि होइन, किनभनेदेखि हामीले अहिले होइन जुन जुन त्यो चुनावमा कसरी जान्छौँ त्यतातिर अहिले नजानुहोस्, त्यतातिर जानु परेन।
गठबन्धनमै रहेर चुनावमा होइन तपाईँहरू? ए
चुनावमा कसरी जान्छौँ त्यतातिर अहिले जानु परेन।
ए
प्रश्न के हो भनेदेखि हामी जुन जुन राजनीतिक दलहरूका बिचमा जुन एउटा गहन समझदारीका साथमा, एउटा डिपर अन्डरस्ट्यान्डिङको साथमा यो समीकरण बनिएको छ, यो समीकरण, यो सहयात्रा निर्वाचनपछि पनि जारी रहन्छ। मैले भन्न खोजेको कुरा यो हो।
ए सिङ्गल लडे पनि संयुक्त लडे पनि पछि पनि यो निरन्तर रहने भयो।
र म त्यतातिर गइरहनु परेन, त्यतातिर गइरहनु परेन।
चुनावमा कसरी लड्ने आफ्नो कुरो भयो।
म के भनौँ भनेदेखि अहिले जुन समीकरण बनेको छ, जुन राजनीतिक दलहरूका बिचमा जुन एउटा अन्डरस्ट्यान्डिङ छ, यो कुनै भुले भट्केर बनेको अन्डरस्ट्यान्डिङ, भुले भट्केर चाहिँ कायम भएको सहमति होइन। यो सुविचारित ढङ्गले बनेको सहमति हो, समीकरण हो। यो 84को निर्वाचनसम्म निर्बाध र निरापद ढङ्गले अगाडि बढ्छ। यसलाई बदल्नका निम्ति गरिने कुनै पनि कोसिस, कुनै पनि दाउपेच, कुनै पनि छलछाम, कुनै पनि षड्यन्त्र काम लाग्दैन। र मैले भनिहालेँ, 84को निर्वाचनमा नेपाली कांग्रेस प्रतिपक्षमा बसेर पहिलोपटक चुनावको अभ्यास गर्छ।
यहाँ त पूर्व अर्थमन्त्री पनि होइन, संसदमा 28 गतेदेखि बजेटबारे छलफल भयो। अनि बजेट कमा, रेप, फुल स्टप केही पनि परिवर्तन नगरिकन बजेट पास हुन्छ। अहिले भन्नेहरूले भन्छन् यो नाटक के का लागि छलफल गरेर
यो चाहिँ हाम्रो चाहिँ प्रणालीलाई बुझ्ने मामिलामा रहेको समस्याको कुरा हो। छलफल स्वभावैले सरकारले प्रस्तुत गरेको बजेट फेल गर्ने अधिकार पार्लियामेन्टलाई छ। सरकारले प्रस्तुत गरेको बजेट पास गर्ने अधिकार पनि पार्लियामेन्टलाई छ। तपाईँ के गर्नुहुन्छ त? पार्लियामेन्टको मेजोरिटीले शानदार ढङ्गले सरकारले प्रस्तुत गरेको बजेटलाई समर्थन गर्छ र पास गर्छ त उसको आफ्नो राइट एक्सर्साइज गर्छ नि।
छलफल चाहिँ।
छलफल त हुन्छ नि, विरोधमा उनीहरूले विरोध गर्छन्, समर्थनमा उनीहरूले समर्थन गर्छन्, मेजोरिटीले डिसिजन गर्छ। अहिलेको बजेटलाई हाम्रो पार्लियामेन्टको मेजोरिटीले शानदार ढङ्गले पारित गर्छ।
एउटा कुरा चाहिँ सुझावको रूपमा पनि, सुझावको रूपमा यही बजेटको कुरो कम्तीमा तपाईँ पूर्व अर्थमन्त्री पनि हुनुभयो भएर भविष्यमा पनि बन्नु होला, प्रधानमन्त्रीसम्मै बन्नुहोस्, त्यो शुभकामना छ।
अब अहिले सकौँ न, त्यता नजानु न, अब अहिले यहाँ भनौँ न,
नै यसको विषयमा के भने अलिकति जुन सुझाव आउँछ उचित लागेका सुझावहरू समेट्ने गरी जाने त्यो किसिमको कार्यप्रणाली बनाउँदा के चाहिँ फरक पर्छ बजेटमा?
अनि
किनभने यति धेरै भाषण प्रतियोगिता जस्तो मात्र हुने भयो क्या।
अहिले चाहिँ यो प्रणाली चाहिँ तपाईँले सोध्ने, मैले जवाफ दिएर प्रणाली बन्दैन। प्रणाली बनाउन पनि पार्लियामेन्टले तय गर्ने हो। हामीले चाहिँ प्रतिनिधि सभा नियमावली बनाएका हुन्छौँ, राष्ट्रिय सभाको नियमावली हुन्छ, त्यसपछि के विधेयक प्रस्तुत गर्ने, बिल प्रस्तुत गर्ने, बजेट प्रस्तुत गर्ने, नीति कार्यक्रम प्रस्तुत गर्ने, त्यसमा छलफल गर्ने, पारित गर्ने एउटा कार्य हामीले एउटा व्यवस्थित हाम्रो चाहिँ विधि छ नि, त्यो विधिशास्त्रको आधारमा संसद भनेको लहरमा चल्दैन, विधिशास्त्रको आधारमा चल्छ। संसद स्वयंले बनाएको विधिको आधारमा चल्छ।
उसो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा अनेक किसिमका अभिव्यक्तिहरू दिइ नै रहन्छन्। संसदमा बोले, मेरै मन्त्रीले मेरो भनेको मान्दैनन्सम्म भन्न भ्याए। त्यसपछि उथल पुथल, त्योभन्दा अगाडि उथल पुथलको कुरो, म रहन्जेल उथल पुथल हुन्छ भन्ने कुरा, र अहिले जादुई आँकडा, एउटा एउटा कुरा, एउटा एउटा अभिव्यक्ति उनको यस्तो आउँछ जसको चर्चा पनि हुन्छ, विवाद पनि हुन्छ, त्यसका अनेक कोणबाट विश्लेषण पनि हुन्छन्। अहिलेको जादुई आँकडाको विषयमा भन्ने हो भने एक किसिमले यतापट्टि कङ्ग्रेसलाई आश देखाएको जस्तो पनि देखिन्छ, उतापट्टि एमालेलाई तर्साउन खोजेको जस्तो पनि देखिन्छ। तिमी सङ्ख्या बलले मलाई पेल्न नखोज, मसँग जादुई आँकडा छ, म जे पनि गर्न सक्छु भनेर भनेको पनि हुनसक्छ। अर्थ जेसुकै पनि लाग्न सक्ने भयो। यो विषयमा हामीले नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, पूर्व अर्थमन्त्री, जसको कारणले धेरै कारणहरूमध्ये एउटा कारण यो पनि हो कि प्रकाश शरणले सरकारमा अर्थमन्त्रीको रूपमा रहँदा सहयोग गरेनन्, भनेको मानेनन्, भनेको टेरेनन् भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समीकरण फेरेको बताएका थिए। अन्य कारणहरू पनि छन्, तर एउटा कारण यो पनि थियो। हामीले प्रकाश शरण महतलाई सोधेका छौँ, डाक्टर प्रकाश शरण महतलाई हामीले सोधेका छौँ, यो प्रचण्डको जादुई आँकडा सम्बन्धी अभिव्यक्तिलाई यहाँहरूले कसरी लिनुभएको छ? किनभने यहाँहरूलाई पनि जादु देखाइसक्नु भएको छ, नेकपा एमालेमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जादु छाएको छ, तपाईँहरू सबैलाई घुमाउन सफल हुनुहुन्छ उहाँ। यो हिसाबले हेर्दा यो जादुई आँकडा सम्बन्धी जुन अभिव्यक्ति छ त्यसलाई कसरी हेर्नुभएको छ भनेर हामीले काङ्ग्रेस प्रवक्ता डाक्टर महतलाई सोधेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो अनौठो कुरो बोल्नुभयो, मसँग यस्तो एउटा जादुई आँकडा छ जसको कारणले मलाई कसैले हल्लाउन सक्दैन, 5 वर्ष मै हो प्रधानमन्त्री, मै हुन सक्ने सम्भावना छ भनेर भन्नुभयो। त्यो जादुई आँकडा नै हो, किनभने तपाईँहरूलाई पनि त्यो जादुले काम गरेको छ, अहिले एमालेलाई पनि त्यही जादुले काम गरिरहेको छ।
अब त्यो जादु के छ त्यो त अब जादु जान्ने मान्छेलाई मात्रै थाहा हुन्छ। हामी जादु जानेको परेनौँ। हामी यो जादु गर्ने अब जादु भने पनि बाहिर एउटा प्रभाव देखाउने होइन, तर रियलमा त्यो हुँदैन नि, वास्तविकतामा त्यो हुँदैन। त्यस्तो हो, त्यो हामी जान्दैनौँ। त्यसकारण त्यस्तो जादुई आँकडा उहाँसँग के छ, त्यस्तो चाहिँ खास अस्त्र के छ, त्यो त उहाँलाई नै थाहा होला। यद्यपि एउटा कुरा के सत्य हो भने कहिले उहाँ एमालेको समर्थन लिएर भन्नुहुन्छ, हामीले पनि समर्थन दियौँ। त्यस अर्थमा उहाँले मैले त बनिराखेको छु त, 3 पटक त अहिले नै फेरेँ, तैपनि मै भइराखेको छु, फेरि पनि हुन सक्छु, लामो समयसम्म हुन सक्छु भन्ने उहाँको भनाइ होला। तर मलाई लाग्छ उहाँले भने जस्तो दिगो यसरी चाहिँ यस्तै तरिकाले चाहिँ सधैँ त्यो फलिफाप हुन्छ जस्तो मलाई लाग्दैन।
जादु त जादु नै गर्नुभएको छ नि त, यहाँहरूलाई पनि जादु, एमालेलाई पनि जादु।
अब अहिलेसम्म त गर्नु नै भयो भन्नु, अब त्यो जादु हो कि के हो त्यो चाहिँ थाहा छैन होइन। उहाँ सफल हुनुभयो। अब बन्नको लागि सफल हुनु मात्रै ठुलो कुरो होइन। उहाँले के गर्नुभयो त भन्दाखेरि जसले गर्न खोजेका थिए हामी, त्यसलाई पनि उहाँहरूले नकार्नुभयो। अहिले त झन्
तर तपाईँले नै हो गर्न नदिया भन्ने छ उहाँको, थियो भनौँ न। अब त
अहिले त झन् बेहालतको स्थिति छ, यति व्यथितिको स्थिति छ, बजेटको यत्रो चाहिँ दोहन र दुरुपयोगको अवस्था छ र यस्तो खाले दुरुपयोग र दोहन कहिले पनि बजेटको इतिहासमा भएको थिएन।
तपाईँले एउटा कुरा भन्नुभयो नि, के का लागि भन्ने कुरो, यो के का लागि भन्ने कुराको त चर्चै नहुने रहेछ नि त।
र
चाहे तपाईँहरू मन्त्री बन्दाखेरि मन्त्री बन्ने कुरा होला, मन्त्री बन्ने भनौँ, के का लागि छैन।
होइन, हामीले मन्त्री सुन्नु सुन्नु हामीले
प्रधानमन्त्री बन्दाखेरि के का लागि बन्ने होइन, बन्ने बस म भए देश लाग्छ, निकास पाउँछ देशले भन्यो, सक्यो।
यद्यपि हामी पनि गठबन्धनमा रह्यौँ, उहाँलाई प्रधानमन्त्री मान्यौँ, त्यसबारेमा किन मान्नुभयो त भन्ने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। तर हामी त्यहाँ बसेर सिन्सियरली देश र जनताको लागि काम गऱ्यौँ। हेर्नुहोस्, त्यसमा कुनै दुविधा छैन। जहाँ पनि म त्यो डिफेन्ड गर्न सक्छु, प्रतिरक्षा गर्न सक्छु कि हामीले न आफ्नो पार्टीको कुरा गऱ्यौँ, न व्यक्तिगत कुरा गऱ्यौँ, देश र जनताको कुरा गऱ्यौँ। आफ्नो स्वविवेकले भ्याएसम्म, आफ्नो क्षमताले योग्यताले भ्याएसम्म हामीले राम्रै गर्ने कोसिस गऱ्यौँ। त्यसमा हामीलाई गर्व छ र मलाई पनि गर्व छ। तर उहाँहरूले जे जस्तो चाहिँ काम क्रियाकलापहरू गर्दै हुनुहुन्छ त्यो चाहिँ नितान्त रूपमा आम जनताको भलो हुने भन्दा पनि तात्कालिक उहाँहरूको कसलाई खुसी पार्दा, कुन के गर्दाखेरि सफल होइन्छ,
देशभित्र कि बाहिर, देशभित्र कि बाहिर,
मैले भित्रकै कुरा गरिरहेको छु, अब बाहिरको कुरा त अब त्यो बेग्लै छलफलको विषय हुनसक्छ। बाहिर के भइरहेछ के
कसलाई खुसी पार्दा भन्नुभयो, फेरि तपाईँ परराष्ट्र मन्त्री पनि हुनुभयो मान्छे भएर।
होइन, त्यो मैले त्यो अहिले चाहिँ अर्थकै हैसियतले म भनिरहेको छु कि यो सीमित साधन स्रोतको दुरुपयोग हुनुहुन्न भन्ने हाम्रो मूल मान्यता थियो। त्यसमा हामी अडिग रह्यौँ, तर अहिले उहाँहरूले त्यसलाई छोडिरहनु भएको छ।
नम्बरमै जाँदाखेरि के नम्बरमै जाँदाखेरि जादुई नम्बर हो कि होइन? तपाईँको हिसाबले यो नम्बर जादुई हो कि होइन? 32 सिट जादुई आँकडा हो कि होइन? नम्बर जादुई नम्बर भन्नुभएको छ।
होइन, अब उहाँले अब कुन जादुई नम्बर कसलाई जोडेर भन्नुभएको छ, सधैँ त्यो जोड चाहिँ अहिलेसम्म त जोड उहाँको छ नि त, बहुमतको जोड, त्यही भन्नुभएको होला। तर चाहिँ त्यो जोड सधैँ रहिरहला जस्तो मलाई चाहिँ लाग्दैन।
दर्शकबिन, यो विषयमा हामीले नेपाली कांग्रेसका सांसद हृदयराम थानीको पनि प्रतिक्रिया लिएका छौँ। प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले एउटा अभिव्यक्ति दिनुभयो। उहाँले बेला बेला यो किसिमका तहल्का मचाउने किसिमका, यो शान्त राजनीति चलिरहेका बेला शान्त तलाउलाई चलाउने किसिमका एउटा न एउटा तरङ्ग सिर्जना गर्ने किसिमका अभिव्यक्ति दिनुहुन्छ। र पछिल्लो पटक आएको छ, हामीसँग जादुई नम्बर छ, जादुई नम्बरको बलमा म 5 वर्षसम्म सरकारमा टिकिरहन सक्छु, मलाई हल्लाउन सक्ने ताकत कसैसँग छैन। फेरि यसो हेर्दा हो जस्तो पनि लाग्छ, त्यो जादु कङ्ग्रेसमाथि पनि चलेकै हो, एमालेमाथि अहिले चलिराखेकै छ, फेरि कङ्ग्रेसमाथि नचल्ला भन्न सकिन्न। कसरी हेर्नु भएको छ यो जादुई नम्बरलाई?
यो तपाईँहरू पहिला केमा अध्ययन गर्नुहोस् भने अहिले जो प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहालजी, उहाँको पार्टी तेस्रो पार्टी हो। तेस्रो पार्टीको विभिन्न समय र सन्दर्भमा उहाँले अब आफू प्रधानमन्त्री हुने रणनीति भनौँ कि के भनौँ उहाँले अख्तियार गरिरहनु भएको छ र अहिले उहाँ प्रधानमन्त्री पनि, वर्तमान हाम्रो मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ।
निरन्तर प्रधानमन्त्री बन्नुपर्छ।
यसमा हामीलाई कुनै दुविधा छैन। तर उहाँको विशेषता के हो भने अब थर्ड पार्टी भएकोले फर्स्ट पार्टी पनि छ, सेकेन्ड पार्टी पनि छ, केही न केही कुरा जनतामा पनि भन्नु पर्यो, केही न केही कुरा राष्ट्र सेवकलाई पनि भन्नु पर्यो। मुलुकमा म आफ्नो काम कारबाहीका लागि म अगाडि बढिराखेको छु है भन्ने सन्देश दिने क्रममा कहिले अब छलाङका कुरा पनि उहाँहरू गर्नुहुन्छ, कहिले उथलपुथलका कुरा पनि उहाँहरू गर्नुहुन्छ, कहिले ल्याएर जादु नम्बर 2 भनेर पनि उहाँहरू भन्नुहुन्छ। एउटा मुलुकको सम्मानीय प्रधानमन्त्रीजीले यस्ता कुरा गर्नुहुन्थ्यो हुन्थेन, त्यो आफ्नो ठाउँमा रहला। तर उहाँहरूको के भने जो पहिलाकै अवस्थामा एउटा एउटा कुरा फाल्ने, केही दिन त्यसैमा मान्छेहरू झुलाउने र आफूहरू अगाडि बढ्ने भन्ने कुरा छ। जहाँसम्म त उहाँ प्रधानमन्त्री भन्ने कुरा छ, प्रधानमन्त्री त हुनुभएको छ, अझै लामो समय के भने भइरहनका लागि पनि मेरो त उहाँलाई शुभकामना पनि छ। तर के भने उहाँहरूको जो परिपाटी अन्यथा नमान्नु, जो परिपाटी पहिलाको हो त्यही खालकै परिपाटीमा उहाँ लाग्नु भएको छ। जे शब्द प्रयोग गरे पनि धेरै भ्रमित हुने कुरा पनि छैन। उहाँको आफ्नै स्वभाव अनुसार, आफ्नै वातावरण अनुसार अगाडि गइरहेको जस्तो मलाई लागेको छ।
यो 32 सिट जादुई नम्बर हो कि होइन, तपाईँलाई के लाग्छ?
धन्यवाद। अब
नचाउन त नचाएको छ, खेलाउन त खेलाएको छ, घुमाउन त घुमाएको छ सबैलाई।
राजनीतिमा सत्ता प्राप्ति गर्न र केही पद पाउनका लागि मात्रै सबै चिज पनि होइन। त्यसैले के भने अब घुमाउने परिस्थितिले वातावरण बनेको हो, तर 32 सिटले सबै घुम्छन्, सधैँका लागि घुम्छन् भन्ने पक्षमा म छैन।
दर्शकबिन, स्पष्टीकरणहरू दुईटा अवस्थामा आउने गर्छ। एउटा अवस्था त्यस्तो हुन्छ जब सरकार मजबुत ढङ्गले चलेको छ तर बाहिर अनर्गल प्रचारहरू भइरहेको छ, हल्लाखल्ला भइरहेको छ। जुन किसिमको बाहिर हल्लाखल्ला छ, चर्चा परिचर्चा छ, विश्लेषणहरू छ, जुन चर्चा परिचर्चाले बजार गरमाएको छ तर भित्र वास्तविक रूपमा त्यस्तो केही पनि हुँदैन भने त्यो अवस्थामा स्पष्टीकरण दिइन्छ कि बजारमा जे चलिरहेको छ त्यस्तो केही पनि छैन, सरकार राम्ररी चलेको छ, गठबन्धन राम्ररी चलेको छ, गठबन्धनको आयु मजाले अगाडि बढ्छ। यो अवस्थामा स्पष्टीकरण पेश गरिन्छ। र अर्को दोस्रो अवस्था भनेको जे चलिरहेको छ ठिकठाक चलिरहेको छैन, एउटाले अर्कोलाई अहिले परीक्षण गरिरहेको अवस्था छ। पर्ख र हेरको अवस्थामा सबैजना छन्, आफ्नो प्रयत्नमा आफ्नो तयारीमा सबै लागेका छन्, तर अन्तिम समयसम्म पनि भेद नखुलोस् भनेर सकेसम्म जुन तयारी भइराखेको हो भित्रभित्र त्यसलाई लुकाउने प्रयत्न हुँदैछ। सम्भावना दुइटै हुन्छ, एउटा केही पनि भएको छैन र केही पनि नभएको अवस्थामा धेरै थोक भइराखेको छ भन्ने चर्चा हुँदा त्यस्तो केही पनि होइन भनेर बताउनु पर्नेछ। अर्को, धेरै थोक हुँदैछ तर सबैले सबैसँग भेद लुकाउँदैछन्, त्यो अवस्थामा केही पनि भएको छैन भन्नुपर्नेछ र सबै थोक गर्नुपर्नेछ। अवस्था यो पनि हुनसक्छ र नेपालको राजनीति हो। नेपालको राजनीतिको विषयमा यस कारण पनि यही हुन्छ भनेर यकिन साथ भविष्यवाणी गर्न सकिन्न, किनकि यहाँ केही पनि अहिले अनुमान योग्यता देखिएको छैन। अनुमान योग्य घटनाक्रमहरू केही पनि छैनन्। कम्तीमा लोकतन्त्रमा दलहरू यो हदसम्म जालान्, यो हदसम्म नजालान् भनेर जुन किसिमको एउटा लक्ष्मण रेखाको परिकल्पना गर्ने गरिन्छ, उक्त लक्ष्मण रेखाहरू सबैले नागेको अवस्था छ। सबैले सबैलाई धोका दिएको अवस्था छ र सबैले सबैबाट धोका पाएको अवस्था पनि छ। र यो अहिलेका नेताहरूको जुन अभिव्यक्ति छ, यो धोका दिनु अगाडिको हामी धोकेबाज होइनौँ भन्ने अभिव्यक्ति हो अथवा धोका दिने छैन, धोका दिने तयारी नै छैन, धोका हुँदैछ भन्ने चर्चा हुँदैछ, तसर्थ यस्तो केही पनि होइन भनेर दिइएको स्पष्टीकरण हो। त्यो छुट्याउन गाह्रो छ। तर बाहिरको माहौल हेर्दा, अहिलेका जेस्टर भनेर भनिन्छ जुन हावभावहरू हेर्दा, यी सङ्केतहरू हेर्दा केही न केही त हुँदैछ भन्ने कुराको सङ्केत भने अवश्य मिल्छ। फेरि राजनीतिमा यस्तो भइरहन्छ, चलिरहन्छ, यो चलिरहने खेल हो। एउटाले सत्तामा हुँदा बाहिरकोले, सत्ता बाहिर हुनेले सत्तामा उक्लिने प्रयत्न गर्छ, सत्तामा रहनेले सत्ता टिकाइरहने प्रयत्न गर्छ। यो खेल चलिरहन्छ। कुनै बेला कसैको पासाहरू, कसैको चाल सफल हुन्छ, कुनै बेला कसैको सफल हुँदैन। अहिले कसले के के चाल चाल्दैछन् त्यो पनि प्रष्ट रूपले बाहिर आइसकेको छैन। के हुन्छ त्यसको प्रतीक्षा छ, तर दाबी आफ्ना छन्।